यो मान्छे त कस्तो खालको जान्छ, त कस्तो खालको जान्छ, जाँदैन
अनि त्यसपछि जाने। म जाने त नानु न भनेकै हैट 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 हैट।
जान्छ कि जाँदैन,
एक दुई दिन डेटिङ गइदिनु पऱ्यो कि मसँगै बिहे गरिदिनु पऱ्यो, कि मसँगै बिहे गरिदिनु पऱ्यो दुईजना। म कमसेकम भाइरल हुन्छ नि त त्यसरी न।
कस्तो खालको नानी आऊ त नानी खपकन जा त, उता जा जा जा, जुत्ता खोलेर हानिदिन्छु म चाहिँ, जा जान्छ उता जा।
हामी दुईजना के अरे तिनजना बिहे गरिसकेपछि
फेरि मैले भनिरहेको छु है, फेरि मैले भनिदिएको छु नि फेरि।
म जाँदिनँ क्या। म मेरो अफर मान्नु न यार। म तपाईँहरू मात्रै भाइरल बनेर हुन्छ, म त भाइरल बन्नु पर्दैन भने।
कस्तो खालको पागल जस्तो मान्छे हो, ए जुत्ताले हान्नु दुईजना भएर आऊ धकेर।
लौरो टिभी।
को तपाईँ कस्तो डिस्टर्ब गर्नुभएको यहाँ आएर?
म पनि तपाईँहरूसँग टिकटक गरौँ कि भनेर छिरेको हो क्या।
अनि यहाँ टिकटक बनाएको देख्नु भएन क्या, बिच बिचमा घुस्रिनु भएको त? अनि
होइन, तपाईँहरूसँग म पनि टिकटक बनाउँ भनेर घुसेको हो क्या वास्तवमा।
पहिला हामीलाई बनाइदिनुहोस्, बनाउनु त दिनुहोस्, के अरे दिनुहोस्, हामी बनाइरहेको छ, कस्तो डिस्टर्ब गर्नुभएको क्या बिच बिचमा आएर?
होइन होइन, तपाईँहरू भाइरल हो टिकटकको भन्ने कुरो मैले थाहा पाएर अनि म पनि तपाईँहरूसँग के टिकटक बनाउन पाएँ भने अलिकति भाइरल हुन्छ कि भनेर छिरेको हो क्या। त्यही भएर तपाईँहरूसँगै बनाउनु पर्ने
तपाईँलाई बनाउनै मन छ भने पहिला हामीलाई बनाउन दिनुहोस् न त, अनि किन पछाडि पछाडि आएर घुस्रिनु भएको त?
होइन, त्यो तपाईँहरूसँगै भनौँ न के अरे गर्न पायो भने पो राम्रो हुन्छ, भाइरल हुन्छ भनेर पो छिरेको हो त नि।
कस्तो खालको पागल जस्तो मान्छे होला कि, कस्तो रिस उठाएको दिनमा खराब गरेको।
होइन, जब एउटा के अरे त्यो टिकटक बनाउँदाखेरि त्यसरी रिसाउनै पर्ने छैन नि त होइन।
होइन बनाउनुहोस् होइन, पहिला हामीलाई बनाउन दिनुहोस्, अनि आएर भनेर कुरा गरेर बनाउँदा त हुन्छ नि त, किन बिच बिचमा पछाडि पछाडि आएर घुस्रिनु भएको त?
होइन, यस्तो हो नि त, अब तपाईँहरू भाइरल हो, म पनि फ्याट्ट छिरिहालेँ भने त्यहाँ म पनि भाइरल हुन्छ कि भन्ने सोचले चाहिँ छिरेको हो क्या।
अनि कस्तो पागल खुसीको जस्तो मान्छे रहेछ, कस्तो खालको।
एउटा बनाउनु नि त, नरिसाइकन एउटा बनाउनु नि त, के फरक पर्छ र।
होइन सल्लाहले गऱ्यो भने त हामी बनाइहाल्छौँ नि, बिच बिचमा पछाडि पछाडि आएर घुस्रिनु पर्ने त छैन नि त।
ठिकै छ नि त। अब त्यसको लागि मैले सरी भनेँ होइन, तपाईँहरू दुईजनासँग चाहिँ म यसो एउटा टिकटक बनाउँ न त, अब मैले सल्लाह गरेँ नि त, त्यो अनुसारमा गरौँ नि त है।
हुन्छ, अघि नै आएर यसरी राम्रोसँगले सल्लाह गर्नुभएको भए त भइहाल्थ्यो नि त।
होइन, ठिकै छ नि त। अब त्यो मान्छेबाट अब यस्तो हुन्छ नि त, अब के अरे मान्नुहुन्न कि, तर पनि छिन्ने बित्तिकै मलाई चाहिँ के अरे पस्यो भने त्यो हुन्छ नि टिकटकमा भाइरल भइहाल्छ कि भन्ने सोचले चाहिँ म छिरिहालेँ होइन। अब होइन
कस्तो चिन्नु जाने छैन, खुसीको जस्तो बिचमा आएर घुस्रिएछ भाइ।
होइन, ठिकै छ, एउटा बनाउँ नि त, अब जे हुनु भइहाल्यो होइन, त्यसको किन हामी डिसिजन गर्नु, एउटा चाहिँ बनाउँ नि त, बनाउँदा के नै फरक पर्छ र है, नमरी बाँचेमा हुन्छ।
हुन्छ अब तपाईँले भन्नुहुन्छ नि हुन्छ, तर अघि यसरी नै रिक्वेस्ट गर्नुभएको भए हुन्थ्यो क्या, पछाडि पछाडि घुस्रिनु चाहिँ पर्ने थिएन कि तपाईँले।
ल ठिक छ नि त, ठिकै छ। अब के अरे घुसिहाल्यौँ, त्यसको लागि मैले सरी मागिहालेँ नि त होइन। के अरे एउटा बनाउँ नि त, नमरी बाँचे के तपाईँहरूसँग होइन भाइरलहरूसँग मैले पनि एउटा टिकटक बनाउन पाएँ भने म पनि अझ भाइरल हुन्छ कि भन्ने सोच भयो नि त, त्यही भएर चाहिँ छिरेको हो होइन। म
हुन्छ बनाउनुहोस् हुन्छ भने अब एउटा बनाउनुहोस् होइन, तर अलिकति रिक्वेस्ट त अघि नै गएर अगाडि नै गरेर चाहिँ गर्नुभएको भए चाहिँ हुन्थ्यो, बिचमा आएर डिस्टर्ब गर्नुभयो क्या हामीलाई अलिकति।
होइन, ठिकै छ, त्यसको लागि केही छैन। अब पहिला यस्तै हो कि नेपालीहरूको बानी अलिकति हुन्छ नि त, कस्तो भने रिक्वेस्ट गर्ने बानी भन्दा पनि पहिला चाहिँ यो के अरे गरिसकेपछि सरी माग्ने जमाना छ नि त होइन, त्यही अनुसारले गऱ्यो, ठिकै छ, केही छैन। एउटा बनाउँ नि त, एउटा बनाऊ न, म पनि हिट भइहाल्छ कि, म पनि भाइरल भइहाल्छ कि होइन भन्ने सोचले चाहिँ छिरेको हो क्या।
अब तपाईँले रिक्वेस्ट गर्नुभयो हुन्छ, हामी एउटा बनाइदिन्छौँ।
ल एउटा बनाउँ नि त, ल नानी त्यो अघिको गीतमा राखौँ नि त, ल हेरौँ त।
हुन्छ तपाईँकोबाट निकाल्नु गाना कहाँ हाम्रोबाट हुन्छ तपाईँले बनाउनु?
होइन तपाईँकैबाट गर्नुपर्छ कि म,
अनि हाम्रोबाट गरेर नि तपाईँलाई के फाइदा त? अनि हामीले गरेर त हामी पोस्ट गर्ने होइन, हामीले तपाईँकोबाट बनाउनु न, तपाईँले आफै पोस्ट गर्नु कहाँ हाम्रोबाट बनाएर हुन्छ त?
होइन तपाईँले ट्याक्क त्यसमा
अनि
होइन तपाईँबाट हाल्ने बित्तिकै म त्यतिकै ऊ हुन्छ नि, मेरोबाट त 4-5 भ्युर्स आउँछ, अनि तपाईँहरूबाट लाखौँ आउँछ, अनि त्यसपछि पो म भाइरल हुन्छ त। न भोलि पर्सि
कहाँ त्यसरी हुन्छ? हामी कहाँ चिन्नु नजानेको मान्छेलाई कसरी टिकटकमा हामीले उयो गर्नु त? अनि
अनि आज भोलि यस्तो हुन्छ नि त, कस्तो भने अब भाइरलसँग गर्न पायो भने होइन म पनि भाइरल हुन्छ न। अहिले तपाईँको पछाडि, तपाईँहरूको पछाडि चाहिँ म हिँडेको जसरी अब भोलि अरू चाहिँ मेरो पछाडि आउँछ कि होइन, त्यही भएर पो तपाईँहरूसँग गरौँ भने, नत्र एक्लै त मेरो पोस्टमा त मैले एक्लै गरिराखेको हो नि होइन र।
कस्तो कहाँबाट आइपुगेको यो पागल जस्तो मान्छे हेर न नि, कहाँबाट आएको कि अचम्म छ हेर न नि।
ए बाबा बनाउँ न, बनाउँ, त्यस्तो नगरौँ न, एउटा बनाउँ न, ठिक छ, ठिक। अब यस्तै हो क्या, अब कस्तो भने राम्रो कुरा गर्नु थाल्यो भने सबैलाई त्यो पच्दैन होइन, त्यही भएर पहिला भनौँ न के अरे नेपालीको बानी त्यस्तै हो क्या, पहिला गर्ने अनि पछि सरी भन्ने हो होइन। त्यसैले मैले सरी भनिहालेँ, एउटा बनाउँ नि त, एउटा बनाएर पोस्ट गरिदिनु।
अब हामीले लगेर पोस्ट गरेन भने चाहिँ के गर्नुहुन्छ नि? अब हामीले लगेर पोस्ट गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ नि। अब हामीले
अब त्यो त्यसरी चाहिँ नगरिदिनु होला, मेरो लागि भए पनि एकचोटि चाहिँ पोस्ट गरिदिनु क्या त्यो।
बुझ्नु भएन? एकचोटि पोस्ट गरिदिनु न, मेरो नि लाखौँ भनौँ 1-2 मिनट।
हुन्छ, अब हामी एउटा बनाउँछौँ नि त। अब हजुर अब हाम्रै फ्यान हो भने चाहिँ अब हामी बनाउँछौँ।
तपाईँको फ्यान भएको भएर नै छिरेको है, किनभने म उता आउँदै थिएँ होइन, तपाईँहरू दुईजना टिकटक बनाइरहेको थियो, ओहो उहाँहरू त भाइरल पो भन्ने सोचमा म पनि फ्याट्ट छिर्छु, म पनि भाइरल भइहाल्छु कि भन्ने सोच भयो क्या।
हजुर हजुर, होइन अलिकति तपाईँले रिक्वेस्ट गर्नुभएको चाहिँ हुन्थ्यो, पछाडि आउँदा चाहिँ अलिकति डिस्टर्ब भएर हो, सरी त्यसको लागि चाहिँ होइन। हुन्छ, अब हामी बनाउने भने अब बनाउँछौँ नि त एउटा चाहिँ।
ल एउटा बनाउँ नि त, एउटा बनाउँ नि त है।
सक्नुहुन्छ नि हामीसँग डान्स गर्नलाई त?
डान्स त म एकदम त्यो हुन्छ नि माइकल ज्याक्सनभन्दा खतरा गर्ने मान्छे हो, तर अहिले चाहिँ बिर्स्यो कि क्या है, धेरै भयो डान्स नगरेको, र पनि कोसिस जारी होइन, कोसिस गर्छु नि।
हाँस उठ्यो नानी कुरा सुन्दा, कहाँबाट आइपुग्यो कि यो मान्छे, कस्तो खालको के। हुन्छ हुन्छ नि त।
मेरो डान्स देख्नु भएको छैन, म माइकल ज्याक्सनभन्दा होइन खतरा गर्ने मान्छे हो वास्तवमा चाहिँ।
अब
अब तपाईँले पत्याउनु भएन।
कुन छ नानी गानाहरू यहाँ मोबाइलमा कुन कुन छ एउटा गरिदिउँ न त, रिक्वेस्ट गर्नुभयो यत्रो, अब एउटा गरिदिउँ न त।
छैन।
कुनमा के अघि एउटा नेपाली गाना कुनमा हुँदैन, अर्को नेपाली गानाहरू छैन नानी? यो कुन कुन हो यिनीहरू, कुन कुन हो?
मेरोमा नेपाली गाना हुँदैन, सबै हिन्दी हो।
त्यो अर्को यो मोबाइल यहाँ छ मेरो मोबाइल, अर्को झिक त एउटा गरिदिउँ न त। उहाँले अब यत्रो रिक्वेस्ट गर्नुभयो, एउटा गरिदिउँ न त।
अलिकति राम्रो गाना निकाल्नु कि नानी, हेर्दाखेरि नै अलिकति हुन्छ नि कस्तो भने अलिकति भित्रैदेखि हुन्छ नि इनर्जी, त्यो नाच्नलाई चाहिँ इनर्जी आउँछ नि, त्यस्तो खालको निकाल्नु पऱ्यो क्या।
नाच्न त सक्नुहुन्छ नि होइन?
ए मैले भन्दैछु त म माइकल ज्याक्सनभन्दा खतरा नाच्ने मान्छे हो। त्यो माइकल ज्याक्सन पनि मसँग डान्स सिक्न आउने भन्दै थियो, मैले भने म अलिकति समय भ्याउँदिनँ भनेर छोडेँ हो क्या।
खै मान्छे हेर्दा चाहिँ त्यस्तो डान्स गर्नुहुन्छ जस्तो लागेन मलाई।
त्यो मान्छे हेरेर होइन नि त, पहिला हेर्नु न अनि डान्स गरेको हेर्नु, अनि त्यसपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँले। अहिले सायद तपाईँहरू पनि मसँग नाच्नलाई भ्याउँदैन होला क्या।
ल हुन्छ नि त, ल एउटा यसमा गरिदिउँ न त। ल यो गाना सुन्नु भएको छ नि, सुन्नु भएको छ नि गाना?
ए यो त सिम्पल हो, यो त कति नाच्यो नाच्यो मैले हेर्नुहोस् होइन।
अब तपाईँलाई हेर्दा चाहिँ डान्स गर्न आउँदैन जस्तो छ। अब यहाँ के डान्स गर्यो नि, एउटा अलिकति एक्टिङले गरिदिउँ न त है, एक्टिङ गरेर गरिदिउँ न त है।
ल ल ल ठिक छ तपाईँले भनिहाल्नु, तर मैले भने नि माइकल ज्याक्सन पनि मसँग सिक्न आउँछु भन्दै थियो भन्न चाहिँ।
हुन्छ, अलिकति एक्टिङ गरेर गरिदिउँ होइन। ल तपाईँ यहाँ बिचमा बस्नुहोस्, नानी छेउमा बस्नु, ल आउनु।
अनि
एक्टिङ गर्नुपर्छ है, केटाको छ है पहिला चाहिँ है। ल गर्नु गर्नु।
मलाई यो टिकटक गर्दा गर्दा के अरे मलाई अर्कै कुरा पो फिल आयो क्या।
कस्तो के फिल आयो त, कस्तो के फिल आयो त?
यो टिकटक गर्ने बित्तिकै मलाई यस्तो फिल आयो कि
नानी त ड्राफ्टमा राख है त्यो भिडियो है।
तपाईँ दुईजनासँग चाहिँ मलाई डेटिङ जान मन लाग्यो हेर्नुहोस् होइन।
कस्तो पागल जस्तो मान्छे, अहिले जुत्ता खोलेर दिन्छु अनि कस्तो रिस उठ्ने हो, कस्तो खालको पागल जस्तो मान्छे हो।
होइन त्यो मेरो मनले लागेको कुरो भनेको हो कि मलाई त्यस्तो भन्नु।
अनुहार पनि हुनु पऱ्यो नि डेटिङ जाने खालको, कस्तो खालको पागल जस्तो मान्छे हो।
ए बाबा हो, तपाईँ दुईजना दिदीबहिनीसँग डेटिङ जान पाए न म पनि के अरे स्वर्गमा पुग्थ्यो कि होइन?
अनि तपाईँ भाइरल चिन्छु, तपाईँको फ्यान हो भन्नुहुन्छ, अनि हामी दिदी बहिनी हो कि आमा छोरी पनि चिन्नु भएको छैन अहिलेसम्म?
होइन तपाईँहरू आमा छोरी हो र भने कस्तो शिक्षा परेको हेर्नुहोस् त। अब हेर्नु न, अब आमा वास्तवमा आमा तपाईँ हो,
आमा छोरी भनेर थाहा छैन, अब फ्यान हो अरे हाम्रो के, कस्तो अचम्मको मान्छे कि कस्तो खालको।
आमा उहाँ हो।
तपाईँ जानुहोस् तपाईँ, ए कस्तो डिस्टर्ब गर्न आउनुभएको, जानुहोस् तपाईँ, हामीलाई टिकटक बनाउनु दिनुहोस्, तपाईँ जानुहोस् त खुरुकन।
डिस्टर्ब गर्न आएको होइन कि मैले साँच्चै भनेको।
अहिले फेरि जुत्ता खोलेर हान्नु नपरोस् है, फेरि मैले भन्दैछु फेरि।
टिकटक भन्दा पनि यसो तपाईँहरूलाई डेटिङ जान गाह्रो भएको छ भने यसो गरौँ न, के अरे हामी के अरे
बाटोमा होला नि त, अरू अरू त्यत्रो हिँडिरहेको छन्, लिएर जानुहोस् न त्यस्तो मन छ भने।
होइन त्यो बाटोमा हिँड्ने मान्छेहरूसँग उ गर्ने भए यस्तो नाम चलेको यस्तो भाइरलहरू खोज्दै खोज्दैन होइन। म पनि भाइरल अलिकति चलेको मान्छेसँग उ गर्ने भने म पनि सेलिब्रेटी अलिकति भाइरल हुन्छ कि भन्ने सोच्नु।
पहिला अनुहार एकचोटि ऐनामा हेरेर आउनुहोस् अनि आउनु हामी भएको ठाउँमा। कस्तो के हामी डेटिङ, तपाईँसँग डेटिङ जाने जस्तो देख्नुभयो हामीलाई?
ऐनामा त अब मैले धेरै हेरेको होइन। त्यसो भए यसो गरौँ न,
हामी आमा छोरी यहाँ मजाले टिकटक बनाएर चाहिँ कस्तो डिस्टर्ब बनाएर अझ डेटिङ पो जाने रे हो।
अझ अझ भाइरल हुने बाटो भेट्यौँ ल मैले, हेर्नुहोस् मान्नुहुन्छ?
तपाईँ यहाँबाट खुरुक्क जानुहोस्, अहिले म अहिले यसैले हानिदिन्छु, अहिले फेरि मर्ने गरेर
होइन त्यो हातले हान्ने काम चाहिँ गर्नु हुँदैन हेर्नु होइन।
नानी एउटा लट्ठी लिएर आउन, खेदाउँ यहाँबाट, कस्तो दिमाग खराब गरेको।
सुन्नु न सुन्नु न सुन्नु, मेरो कुरा सुन्नु न कुन। ए नानी त्यसले हान्नु हुँदैन क्या, हान्नु हुँदैन।
म त यसैले हानिदिने हो म त साँच्ची।
मेरो कुरा मेरो अफर त सुन्नुहोस् न।
तपाईँ यहाँबाट खुरुक्क जानुहोस्, के को यहाँ डेटिङ सेटिङ
यो टिकटकमा भन्दा झन् भाइरल हुन्छ भने मैले मेरो अफरमा डेटिङ होइन, अब त्यसो कारण बिहे गरौँ कि आमा छोरी नै एकैजनासँग बिहे गर्दा झन् भाइरल हुन्छ हेर्नु होइन।
के हामीलाई डेटिङ जाने देख्नुभयो तपाईँले? अहिले जुत्ता खोलेर दिन्छु फेरि म अहिले फेरि अहिले।
त्यस्तो कस्तो राम्रो कुरो गर्दैछु अब तपाईँ।
कस्तो पागल जस्तो मान्छे हो तपाईँ। यहाँबाट खुरुकन जानुहोस् त,
होइन, म त तपाईँ आमा छोरी नै लिएर जाने हो।
नानी जुत्ता होला तिम्रो, जुत्तै जुत्ताले हानिदिन्छु म अहिले, मलाई रिस उठाउने होइन फेरि।
अब जुत्ता जुत्ताले हान्ने कुरो नगर्नु, म चाहिँ दुईजनालाई लिएर जाने हो।
कस्तो खालको मान्छे हो
अनि तपाईँहरू जुन टिकटकमा भाइरल भन्दा म खतरा भाइरल बन्ने हो क्या होइन।
तपाईँ, थपक्क निस्किनु त, निस्किनु तपाईँ यहाँबाट जानु, यहाँबाट जानु।
तपाईँहरू दुईजना आमा छोरी नै बिहे गरिसकेपछि म झन् भाइरल हुन्छु।
कस्तो डेटिङ जाने रे ऊ बाहिर, ऊ बाटोमा होला पागलहरू बौलाहरू होला, त्यसैलाई टिपेर जानुहोस्। अनुहार हेर्दा पनि मिल्छ, अनुहार हेर्दा पनि मिल्छ, जानुहोस् तपाईँ।
तिनीहरूलाई टिपेर जाने हो भने दुईजना, तपाईँ दुईजनाले चाहिँ म के अरे यसरी आउँछु त हेर्नलाई, साइड हान्नलाई आउँछु त, आउँदैन नि।
कस्तो खालको पागल जस्तो खुस्के, कस्तो कस्तो मान्छेसँग पनि फेला पर्छ हौ। छ्या, टिकटक बनाइरहेको ठाउँमा आफै आएर डिस्टर्ब गर्ने, अहिले त आएर टिकटक बनाउँदै अनि झन् एउटा बनाइदिउँ, झन् बनाइदिउँ न त, फ्यान हो भने बनाइदिउँ भनेर झन् एउटा गरिदिएको, झन् साह्रो अब डेटिङ पो जाउँ रे हो।
हाइट त्यस्तो नभन्नु न। तपाईँ आमा छोरी भन्नुभयो होइन? होइन, मेरो मुड चेन्ज भयो त छिनको छिन मुड चेन्ज हुन्छ कि मेरो, त्यही भएर नि।
कस्तो
हेर्नु न, अघि डेटिङ जानु लागेको थियो, अहिले फेरि जिन्दगी नै बिताउँ जस्तो लागिरहेछ कि क्या मेरो मन छिनछिनमै मुड चेन्ज, छिनछिनमा त्यस्तो हान्ने कुरो गर्नु हुँदैन कि झन् कस्तो राम्रो अफर दिन्छ।
नानी जालामा हानिदेऊ न, एक थपड हानिदेऊ न, सिधै आउँछ। अब पागल हुने होइन फेरि, मैले हानिदिउँ, साँच्चै हानिदिउँ फेरि, म त मैले हानिदिन्छु फेरि, मैले भन्दैछु नि।
हामी यसै भाइरल त्यसै भाइरल हुने होइन, हो कि भन्नु त?
तपाईँ थपक्कन जानुहोस् त, अहिले मुख छाड्नु नपरोस् है फेरि, मैले भन्दैछु है, फेरि मुख छाड्नु नपरोस् है, मैले भन्दैछु नि फेरि।
यसै भाइरल त मुख छाडा त बोल्नै हुँदैन, हेर्नु मुख छाडा त गर्नै हुन्न होइन। तर म चाहिँ तपाईँ दुईजना बिहे गरेर म भाइरल बन्ने हो क्या अब चाहिँ, हेर्नुहोस् साँच्ची हो।
साँच्चै जुत्ता खोलेर दिनुपर्छ कि यहाँबाट खुर्कन जानुहोस्, जानु।
म जाँदिनँ होइन।
अहिले मुख छाड्नु नपरोस् है फेरि, मैले भन्दैछु नि।
ओ नानी जाने हो नि त तिमी, हामी दुईजना के अरे तिनजना बिहे गरिसकेपछि
थपक्कन जा त, उता जा जा जा, जुत्ता खोलेर हानिदिन्छु म चाहिँ। जा चाहिँ जानु उता उता। फेरि मैले भन्दैछु है, फेरि मैले भन्दैछु नि फेरि।
म जाँदिनँ क्या। म मेरो अफर मान्नु न यार। म तपाईँहरू मात्रै भाइरल बनेर हुन्छ, म त भाइरल बन्नु पर्दैन भने।
कस्तो खालको पागल जस्तो मान्छे हो, त्यो जुत्ताले हानिदिन्छु। त्यो बच्चा होइन, भर्खर 11-12 वर्षको हुँदैछ, कता डेटिङ जाउँ भनेको लाज हुँदैन बोल्न।
डेटिङ होइन बिहे नै गरौँ भने क्या।
के को बिहे नै गरौँ?
उसलाई यसो गर्नु न, पहिला तपाईँलाई बिहे गर्ने अनि पछि 2-4 वर्षपछि उसलाई गरौँला नि त।
तपाईँ जानुहोस् त खुर्कन, तपाईँ खुर्कन जानुहोस्, खुर्कन जानुहोस्, जाउँ न नि हामी। कस्तो पागलहरू, कस्तो कस्तो मान्छे भेटिन्छ हौ। म त अहिले जुत्ताले हानिदिन्छु साँच्चै होला, मलाई रिस उठाउने होइन, पागल जस्तो मान्छे।
कस्तो झन् कस्तो राम्रो होइन। तपाईँहरू त भाइरल हुनुभयो होइन, म पनि भाइरल होइन, आमा छोरी नै बिहे गरेर भाइरल हुनु भन्ने सोच हो क्या मेरो।
म यसैले हानिदिन्छु फेरि, म थपक्कन जानु भनेको।
त्यसो हान्ने काम नगर्नु न भनेको कस्तो क्या छुच्ची रहेछ यार यो मान्छे, हेर्दाखेरि त कति राम्री देख्छु त है, रिस उठाउने होइन।
कस्तो खालको मान्छे हो। अहिले फेरि म अहिले फेरि एकैतालमा फेरि रिस उठाउने होइन नि। टिकटक बनाएर चाहिँ आएर बिचबिचमा डिस्टर्ब गरेको छ। अझ 11-12 वर्षको मान्छेलाई डेटिङ जाउँ रे, बिहा गरौँ रे, बच्चा देख्नु भएन हेर्दाखेरि।
होइन, भाइरल बन्नको लागि त यस्ता काम गरेपछि भाइरल हुँदो रहेछ होइन, नहुने हुन्छ नि हाम्रो नेपालमा नहुने कामहरू गरेपछि मात्र भाइरल हुँदो रहेछ कि।
तपाईँ खुर्कन जानु भन्दैछु है,
त्यही भएर म त दुईजना मेरो
जानु खुर्क जानु, खुर्क जानु। खुस्के जस्तो नानी, नानी हिर्काइदेऊ त, दुईजना भएर दिउ न, कुट्दिराखेर जाउँ घर बरु।
के अरे दुईटामा एउटा कुरा माने मात्रै जाने हो। तपाईँहरू मसँग दुईजना डेटिङ जाने कि दुईजना बिहे गर्ने ल भन्नु, यति मात्र भन्नु अनि त्यसपछि जाने।
कस्तो खालको मान्छे हो, पागल जस्तो मान्छे। यो मान्छे त कस्तो खालको, जान्छ कि जाँदैन, जान्छ कि जाँदैन, जान्छ कि जाँदैन।
म जाने जाने नानु न भनेकै हैट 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 हैट।
खुर्कन जाने, हामीलाई डिस्टर्ब भयो यहाँ टिकटक बनाउन। खुर्कन जाने, मैले भन्दैछ, खुर्कन जाने, यहाँ हामीलाई टिकटक बनाउन यहाँनिर उयो भयो, रिसाउँछ त नि, यस्तो कुरा गर्ने हो आएर यहाँनिर बिचमा आएर।
तपाईँ रिसाउनु भएको त? त्यसरी रिसाउनु नहुने हो
हामी यहाँ टिकटक बनाएर छ, आमा छोरी कति मजाले बिचमा आएर घुस्रेर जे पायो त्यही वाहियात बोलेको छ, लाज हुँदैन।
होइन। ठिक छ, त्यसको लागि अब यस्तो गर्नु न, तपाईँ साँच्चै नै रिसाउनु भएको हो?
रिसाउँछ त नि, रिसाउँदैन त मान्छेलाई जे पायो त्यही भन्ने त यहाँ बिचमा आएर।
होइन बहिनी नान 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 नान, मैले यस्तो हो त
दुईजना भएर पिटेर हामी हिँड्छौँ, अहिले फेरि रिस उठाउने होइन यहाँनिर।
होइन, म यस्तो हो क्या, खास चाहिँ वास्तवमा भने तपाईँहरू यसरी रिसाउनु चाहिँ नहुने हो होइन।
कस्तो खालको मान्छे हो।
किनभने म त भने नि
यहाँ आएर बिचबिचमा यस्तो भन्दाखेरि कसले छोड्छ? अहिले अरू भए जुत्ता खोलेर अघि हानिसक्थ्यो, मैले त हानेको पो छुइनँ अझ। मैले त आफूभन्दा जेठो मान्छे देखेर अलिकति मान गरिरहेको छु, फेरि म त फेरि हानिदिन्छु, फेरि म त उस्तो भए अघि हानिसक्थेँ, फेरि मैले त अझै हानेको पो छैन।
एक्स्ट्रा गर्न खोज्यो भने होइन। तपाईँको कुरा ठिकै हो, तर पनि यस्तो हो क्या, भाइरल मान्छेहरूसँग बिहे गर्नु पाएन, म पनि भाइरल हुन्छ होइन। र पनि यस्ता हुन्छ नि, आमा छोरी नै बिहे गऱ्यो भने
फेरि मुख सम्हालेर बोल्नु भन्दैछु है, फेरि मैले भन्दैछु नि, मुख सम्हालेर बोल्नु भन्दैछु नि, सम्मान गर तपाईँ भन्दैछु, अहिले मुख छाड्नु नपरोस् फेरि मैले भन्दैछु नि, सम्मान गरेर बोल्दैछु अहिले पनि।
होइन, त्यसो नरिसाउनु न। मेरो अन्तिम इच्छा नै त्यति नै हो कि, किनभने भाइरल बन्नु हो होइन।
अहिले फेरि म
अब अहिलेसम्म आमा छोरी नै बिहे गऱ्यो, आमा छोरी नै बिहे गऱ्यो भने के अरे भाइरल हुन्छु होइन, यस्तो पनि हुन्छ भन्ने कुरो हुन्छ नि त होइन।
सालो फेरि जुत्ता खोलेर हान्दिउँ, फेरि हानिदिउँ। खुर्कन उता जानु, तपाईँ जानु, खुरुक्कन खुरुक्कन जानु। यहाँ हामीलाई डिस्टर्ब हो, मैले भन्दैछु है, डिस्टर्ब भयो हामीलाई।
त्यसरी नरिसाउनु नरिसाउनु, मेरो यति कुरा चाहिँ मान्दिनँ न ल।
तपाईँहरू खुरुक्कन जानु त उता।
कि एक दुई दिन डेटिङ गइदिनु पऱ्यो कि मसँगै बिहे गरिदिनु पऱ्यो दुईजना, म कमसेकम भाइरल हुन्छ नि त त्यसरी त।
कस्तो खालको नानी आउँछ नानी, दुईजना भएर आउनु खेदाउ। जान्छु हान त त्यहाँदेखि सिधा हिर्काइदेऊ न।
नानु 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 नानु,
छोड्ने, हामी यहाँ डिस्टर्ब हुन्छ, यहाँ हामी टिकटक बनाउँछ, डिस्टर्ब भयो हामीलाई।
साँच्चै तपाईँहरू रिसाउनु भएको हो?
रिसाएको त हो त नि, यहाँ बिच बिचमा आएर डिस्टर्ब गरिरहेछ, डिस्टर्ब गरिरहेछ, कस्तो खालको मान्छे हो।
होइन, नरिसाउनु न, नरिसाउनु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् ल।
थपक्क जानुहोस् त, आउँदैन हामी, आउँदैन आउँदैन, तपाईँ जानु।
म जान्छु, यहाँ आउनुहोस् ल।
पागल जस्तो मान्छेको छेउमा बस्नु पनि छैन मलाई।
सरी, मैले सरी भनेँ नि त, मैले के अरे तपाईँलाई के अरे
थपक्क जानुहोस् त। सरी आएर पागल जस्तो कुरा गरेछ, सरी सरी रे, कस्तो।
होइन, ठिक छ, तपाईँहरू के अरे बाट मैले सरी मागेँ होइन। वास्तवमा मेरो कुरो सुन्नु होइन, तपाईँ हाँस्नुहुन्छ के?
हामी हाँस्दैन यस्तो पागल जस्तो कुरा, पागलको जस्तो कुरा सुनेर हामी हाँस्नु पनि छैन।
ठिक छ, तपाईँले होइन, ठिक छ, सरी मैले भनेँ नि त, सरी होइन, तपाईँहरूलाई मैले जेपिटी बोल्यौँ होला, त्यो उ गऱ्यौँ होला होइन।
हामीलाई डिस्टर्ब भयो, तपाईँ जानु भन्दैछु फेरि।
वास्तवमा मैले तपाईँ दुईजना चाहिँ के अरे म यहाँ आउँदै थिएँ होइन, अनि तपाईँहरू दुईजना चाहिँ मलाई थाहा थियो तपाईँहरू आमा छोरी हुनुहुन्छ र दुवैजनालाई चाहिँ गएर प्र्याङ्क गरौँ भन्ने सोचेन।
अनि थाहा थियो भने अनि यहाँ आएर के उयो गरिराख्नु भएको नि?
होइन, मैले प्र्याङ्क गरेको भन्दैछु त। हेर्नु, ऊ त्यहाँ भाइले क्यामेरा खिचिरहेको छ होइन। तपाईँहरू दुईजना आमा छोरी हो होइन?
ला सरी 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 है सरी।
होइन, मैले सरी भन्छु दुवैजनालाई होइन, किनभने नानी छोरी छोरी समानको हो नि, मैले मेरो छोरी पनि ऊ जस्तै छ होइन, कहाँ
म त हामी त कहाँबाट कस्तो पागल जस्तो मान्छे बिचमा आएर घुस्रेछ भनेर म त साँच्चै पिट्दिन लागेको थिएँ मलाई साँच्चै म त।
होइन होइन, दुई चार थापड त भेटेकै हो, ठिकै छ, केही छैन त्यसमा। जस तपाईँ के अरे यस्तै हुनुपर्छ होइन, किन भन्नुहुन्छ भने जो पनि मान्छे आउँछ यसरी भन्छन् होइन, फेरि भाइरल मान्छे भेटेपछि मान्छेले हुन्छ नि के अरे जेपिटी गर्न खोज्छन् होइन, हामी अलिक कडा पनि हुनुपर्छ। ठिकै छ, म यहाँ आउँदै थिएँ, तपाईँहरू दुईजना टिकटक बनाइरहनु भएको रहेछ होइन, त्यसैले चाहिँ म छिरेर अब उहाँहरू दुईजनाले प्र्याङ्क गर्छु, के भन्नुहुँदो रहेछ, कस्तो रियाक्सन आउँदो रहेछ भने।
म त पिट्दिनँ लागेको थिएँ, फेरि आफूभन्दा अलिकति एजेटी देखेँ, फेरि अलिकति के अब जुत्ताले हान्नु हान्नु भनेर मात्रै खोप्लो मात्रै डर मात्रै देखाएको, नभए पिट्दिनँ लागेको थिएँ म त साँच्ची।
होइन, ठिकै छ तपाईँ होइन। एनिवे के अरे सरी होइन, किन भन्छ नि मैले तपाईँहरूलाई प्र्याङ्क मात्रै गरेको हो, तपाईँहरूको जीवनमा भनौँ न मैले असर पर्ने गरी त्यस्तो कुनै पनि कार्य गरेको होइन होइन, मैले भनिहालेँ मैले प्र्याङ्क गरेको हो भनेर। अनि भनौँ न के अरे हजुरहरूपट्टि मैले जेपिटी बोलेँ होला, त्यसको लागि सरी। अनि तपाईँहरू के अरे टिकटकमा आमा छोरी भाइरल भनेर थाहा थियो होइन, तर भेट्न पाएको थिएन, आज प्रत्यक्ष भेट्यौँ, त्यसको लागि एकदम खुसी लागेको छ। र तपाईँ कलाकार पनि हुनुहुन्छ भन्ने सुनेको थियौँ होइन, र आज हामी यहीँ हिँड्ने क्रममा चाहिँ तपाईँहरू टिकटक गरेको देखेको कारणले गर्दा चाहिँ हामीले प्र्याङ्क गर्न आएको म होइन, हामीबाट सरी, मबाट चाहिँ सरी हो होइन।
हजुर। ला सरी है दाइ, सरी सरी, मैले थाहा भएन, म त के थाहा त प्र्याङ्क हो कि के, मलाई थाहा नै भएन, मलाई सरी है।
होइन ठिक छ, म सरी हुन्छ होइन, ठिक छ, केही छैन।
अलिअलि पिटे पनि सरी है त्यसको लागि।
सरी त मैले भन्नुपर्छ भने नि, किनभने तपाईँहरू त आफ्नो काम गरिरहने ठाउँमा बिचमा आएर मैले डिस्टर्ब गर्नु भनेको त्यो मेरो चाहिँ गल्ती हो होइन।
नै होइन
एनिवे खुसी लाग्यो हजुरहरूसँग भेट हुँदाखेरि।
हजुर।
दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब हामी दुईजनालाई अझै माया दिनु होला, अझै अगाडि बढाइदिनु होला होइन, यति मायाले मात्रै पुग्दैन, अझै पनि अगाडि बढाइदिनु होला। अब हामी यति दुःख गरेर हेर्नु त, हामी यस्तो जङ्गल जङ्गलमा आएर पानी पर्न लागिरहेछ, हामी यस्तो अवस्थामा पनि हामी टिकटक बनाउन यहाँसम्म आएको छौँ दुःख गरेर है। जे होस् माया गरिदिनु होला, अझै पनि धेरै यहाँभन्दा पनि अझै धेरै धेरै माया गरिदिनु होला दर्शकहरूलाई, म यही भन्न चाहन्छु। अनि हजुरलाई पनि धेरै धेरै सरी है।
होइन होइन, ठिक छ, सरी त मैले भन्नुपर्छ। एनिवे खुसी लाग्यो तपाईँहरू आमा छोरी होइन, यसरी नै भनौँ न भाइरल अझ भन्दा योभन्दा नि अझ भाइरल भएर के अरे जानु होइन। यो जुन टिकटकमा भन्दा पनि सिरियल, फिल्म, म्युजिक भिडियोहरूमा देख्न पाऊँ होइन, किनकि तपाईँको फ्यान म पनि हुँ, किनकि मैले धेरै टिकटक हेरेको थिएँ अनि योभन्दा अगाडिको इन्टरभ्यूहरू पनि हेरेको थिएँ र त्यो हेर्ने बेलामा अलिकति दुःख पनि लागेको थियो तपाईँहरूको कुरा सुनेर होइन। हरेस खानु हुँदैन, म पनि एउटा निर्माता निर्देशक हुँ होइन, हामी मिलेर काम गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ।
हजुर
र तपाईँहरू आमा छोरीले समय दिनुको खण्डमा चाहिँ म पनि यो हल्का यो सेलोहरू होइन, नेपाली गीतहरूमा चाहिँ म पनि मोडल गर्छु हल्का, त्यसमा पनि हामी मिलेर काम गरौँला होइन, र गर्न पाऊँ भनेर चाहिँ एउटा भनौँ न रिक्वेस्ट गर्छु।
हजुर हजुर हुन्छ हुन्छ
ठिकै छ, तपाईँहरूसँग भेट्दाखेरि खुसी लाग्यो होइन, फेरि फेरि हामी पछि अरू कुरा गर्छौँ।
हजुर
अनि हामी यो जुन कन्टेस्टहरू चाहिँ हामी के अरे युट्युब होइन, फेसबुक के अरे पेज लागेको हरेकमा हाल्छौँ होइन, हाल्न मिल्छ नि होइन।
हजुर। हजुरको कुन च्यानलमा हाल्नुहुन्छ होला यो?
हाम्रो चाहिँ नौलो टिभी र डिएम मिडिया छ, अनि दुइटै च्यानलबाट हामी हाल्छौँ होइन।
हजुर।
अनि के अरे त्यसमा हाल्न मिल्छ नि।
त्यस्तो नराम्रो त केही बोलेको छैन होला नि है?
नराम्रो त खास खोइ मैले पनि बोलेको जस्तो लाग्दैन, यति त अरूले त धेरै भल्गर बोल्छन्, हामीले त त्यस्तो खासै यतिसम्म त पच्छ होला जस्तो लाग्छ होइन। अब लागेको छैन, ठिकै छ, हालौँ होइन नि।
खै त्यस्तो नराम्रो बोले जस्तो लागेको छैन मलाई नि, हुन्छ पोस्ट गर्दा हुन्छ। हुन्छ।
Thank you, धेरै धन्यवाद। ठिकै छ, हामी पछि फेरि कुरा गर्छौँ। अहिले म यो जुन हामी के अरे दैन गर्छौँ ल।
हस् हस् हुन्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो प्यारा दर्शकहरू, आज मैले उहाँहरू टिकटक भाइरल आमा छोरी हुनुहुन्छ, उहाँहरू यहाँ टिकटक गर्दै हुनुहुन्थ्यो। म हिँड्ने क्रममा चाहिँ उहाँहरूलाई देखेपछि म आफै एकचोटि प्र्याङ्क गरिदिउँ, कस्तो रियाक्सन आउँदो रहेछ भनेर चाहिँ मैले प्र्याङ्क गरेको थियो। अन्यथा हामीले भनौँ न के अरे नराम्रो केही अशब्द बोलेको छ भने त्यसलाई चाहिँ सरी भन्न चाहन्छौँ। उहाँप्रति पनि, उहाँको परिवारप्रति पनि, दर्शकहरूप्रति पनि हामी माफी माग्न चाहन्छौँ। र उहाँहरू राम्रो कलाकार हुनुहुन्छ, तपाईँहरूले मलाई जसरी माया गर्नुभएको छ उहाँहरूलाई पनि त्यसरी नै माया गरिदिनु होला। र राम्रो छ भने राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो छ भने नराम्रो कमेन्ट गरिदिनु होला, जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु भन्दै यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई बिदा हुनुहुन्छ। हस्त, नमस्ते।